विनयी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने, बाहिरबाट हेर्दाखेरि सुगम देखिएको तर चाहिँ हाम्रो टापुको रूपमा रहेको बगुवन असाध्यै विकट भूगोलमा छ। हामी आइसकेपछि त्यसलाई यो ठुलो टाढीदेखि एउटा एक्सेस रोड दिएर त्यो पहुँच मार्गसम्म अहिले बनाउन सकिएको छ। यसमा राष्ट्रिय निकुञ्ज ले पनि हामीलाई सहयोग गरेको छ। त्यो अहिले हामीले गर्न खोजेको कुरामा त्यहाँ एउटा पूर्वाधार विकास कार्यालय पोखराले चाहिँ त्यो एउटा रकम विनियोजन गरेर हामीले त्यसका माध्यमबाट त्यहाँ एउटा बाटो पिच गरेका छौँ। अझै त्यो अधुरै छ। खास गरेर नारायणीको नियन्त्रण गर्न अहिले बाँकी छ, हामी प्रयास गरिरहेछौँ। त्यहाँ अहिले पुरानो चाहिँ पहुँच मार्गको रूपमा रहेको सिसेनीदेखि झोलुङ्गे पुल बनाएर त्यो झोलुङ्गे पुलबाट त्यसलाई चाहिँ एक्सेस दिइएको छ, तर त्यसले मात्रै पुगेन र हामीले स्थल मार्गै बनाउने भनेर दुम्कीबासको ज्यामिरीदेखि ठुलो टाढी हुँदै बगुवनसम्म लगिएको छ। अब हामी त्रिवेणी दुम्कीबासको त्रिवेणी बगुवन खण्डको पनि हामी अन्तिम चरणमा छौँ। मन्त्रालय स्तरमा यसको बैठक भइरहेछ र त्यहाँ हाम्रो चाहिँ वन मन्त्रालयले यसलाई सकेसम्म छिटो सहजीकरण गर्ने भनेर हामीलाई आश्वासन प्राप्त भएको छ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण विभाग लगायतका सबै संस्थाहरूले चाहिँ यो त्रिवेणी दुम्कीबास खण्डको बगुवन त्रिवेणी हुलाकी सडकको एप्रोच चाहिँ यो अपरिहार्य छ, बनाउनुपर्छ, तर वन्यजन्तु मैत्री बनाउने प्रतिबद्धतासहित आउनुपर्छ भनेर हामीलाई भनेअनुसारै हामी अगाडि बढेका छौँ र यो अन्तिम चरणमा पुगेको कुरा म जानकारी गराउँछु। अब नारायणी नदी पूर्वबाट पश्चिमतिर बगेर आउँछ। हाम्रो विनय खोला यता उत्तरबाट दक्षिणतिर गएर त्यो बगुवनमा मिसिन्छ। यसको कारणले नारायणीको भेल ठुलो हुँदा विनय खोलाको पानी फर्किन्छ र त्यहाँको हाम्रो खेतीयोग्य जमिन सबै डुबाउँछ। हरेक वर्ष बाढी पस्छ, यो वर्ष पसेन। त्यसको लागि चाहिँ हामीले त्यहाँको जनताहरूको चाहिँ खाद्यान्नको जोहो गर्नको लागि चाहिँ विनयी त्रिवेणी गाउँपालिकाले चैते धान प्रवर्धन कार्यक्रम चाहिँ लागू गरेका छ। त्यहाँका जनतालाई चाहिँ भैँसी र पाडा बङ्गुर मात्रै पाल्ने, नगदे बालीको रूपमा पशुपालनको व्यवस्था मिलाएको छ। अनि यो जुन खालको हामीले गर्न खोजेको प्रयास चाहिँ विनय खोलाको पानीले सिँचाइ सुविधा पुग्ने भएको हुनाले अहिलेको चैते धान प्रवर्धन कार्यक्रमले किसानले कमसेकम खाद्यान्नको व्यवस्थापन गर्न सक्नु भएको छ। अब हिउँदे पनि बर्खे पनि दुईटा धान स्याहार्न सक्दाखेरि हामीलाई प्रशस्त खाद्यान्न पुग्छ। अनि त्यो भएन भनेदेखि तोरी र एक धान मात्रै भयो भने पनि त्यहाँको जीविका चल्ने गरी हामीले व्यवस्थापन गर्न सकेका छौँ। अब बगुवन पनि फेरिँदैछ, समग्र विनयी त्रिवेणी फेरिँदा बगुवन पनि फेरिने गरी अगाडि बढेका छौँ हामी।